नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, मुसलाई धारा पानी पर्यो बरेलाई किन होला। भो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैन। भो भो कान्छा नगर आस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर। नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, मुसलाई धारा पानी पर्यो बरेलाई किन होला। मुसलाई धारा पानी पर्यो बरेलाई किन होला।
नमस्कार दर्शकवृन्द, हामीलाई युट्युब च्यानल र विभिन्न अनलाइनहरू मार्फत हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, आज हामीसँग को हुनुहुन्छ यो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ र धेरै कुराहरू आजको यो बसाइमा गर्नेछौँ। आज हामीसँग लालुमाया कुँवर हुनुहुन्छ, जसले गुल्मी लोकतारा सिजन 2 मा तृतीय स्थान हासिल गर्न पनि सफल हुनुभएको थियो। निकै सुमधुर गीतहरू उहाँले गाउनुहुन्छ। उहाँका गीतहरू जसरी तपाईँले हाइलाइटमा हेर्नुभयो त्यसै गरी सुन्नेछौँ र सुनाउनेछौँ, तपाईँको लागि देखाउनेछौँ। अझ बढी उहाँका स्वर सँगसँगै उहाँको धेरै कुराहरू गर्नेछौँ। निकै सुन्दरी हुनुहुन्छ, ढिलै नगरिकन उहाँलाई स्वागत गरौँ। लालुमायाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु। अनि हजुर ठिक हुनुहुन्छ?
हामी पनि एकदम कुशल मङ्गल छौँ। अब तपाईँ त तृतीय स्थान हासिल गर्नुभयो सिजन 2 मा, होइन?
हजुर।
कस्तो महसुस गर्नुभयो?
एकदमै खुसी छु। सोचेको थिएन अब यहाँसम्म आउँछु भनेर, तैपनि तृतीय भएँ।
खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ। जे होस्, अब तपाईँ यहाँसम्म आएर तृतीय स्थान हासिल गरिसकेपछि भोलिको दिनमा एल्बमहरू निकाल्ने, होइन, दर्शक श्रोताले सुन्ने र हेर्ने चाहिँ कति समय प्रतीक्षा गर्नुपर्छ होला उहाँहरूले तपाईँकै एल्बमको लागि?
अब सायद छिटै नै हुन्छ होला।
अहिले भर्खरै मात्र के गर्दै हुनुहुन्छ?
अहिले त म पढ्दै हो, ब्याचलर जोइन हुने अब।
ए, ब्याचलर पढ्दै हुनुहुन्छ।
हजुर।
जे होस्, पढाइ सकिएपछि कन्टिन्यू गर्नुहुन्छ कि पढाइ पनि कन्टिन्यू सँगसँगै गीत सङ्गीतलाई पनि कन्टिन्यू गर्नुहुन्छ?
पढाइ सँगसँगै।
पढाइ सँगसँगै गर्नुहुन्छ। अब आज कार्यक्रममा आउनुभएको छ, सुरुवातमै यहाँको एउटा गीत सुन्छौँ हामी।
हस्।
तिजको गीत गाउँछु, नजिकै तिज आएको भएर।
हुन्छ।
हे आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत।
सुमधुर स्वरमा गीतहरू गुनगुनाउनुहुन्छ, अझ विशेष गरी बिमा कुमारी दुराहरूको गीतहरू यहाँको स्वरलाई एकदमै स्विट गर्छ होइन। र तपाईँलाई यो तिज गीत गाउनुभयो नि जुन, कस्तो लाग्छ? रमाइलो लाग्छ तिज?
हजुर।
जस्तो यो गीतमा नभने दाइले आइन बहिनी माइत, तपाईँ त सायद अविवाहित हुनुहुन्छ होला, माइतीको कुरा गर्नुभयो होइन।
हजुर।
पछि विवाह गरिसकेपछि कहिले कहिले भाइ लिन आउँदा नजाने विचार बनाउनु भयो कि क्या?
होइन, त्यस्तो त प्रायः जसोले त्यस्तै गर्छन्, तर त्यस्तो होइन।
त्यस हो, जस्तो माइतमा सुखमा हुर्केकाहरू होइन, पछि घरमा अझ धेरै सुख मिल्यो भने नजाने, यस्तो धेरै हाम्रो समाजमा हामीले देखिरहेका छौँ होइन। तपाईँ अब गीत सङ्गीतको माध्यमबाट यहाँसम्म आइपुग्नु भयो, फोनहरू पनि आउँछ होला तपाईँलाई,
हजुर, हल्का।
के के भनेर आउँछ भन्न मिल्छ हाम्रो अडियन्सहरूलाई?
अब हजुर त लोकतारामा ठड हुनुभयो, अब एल्बमहरू निकाल्ने ऊ छ नै भन्दै सुन्नुहुन्छ। अनि त्यसपछि अब धेरैले एल्बम दिन्छु भन्नुहुन्छ। अनि त्यसपछि गीत क्षेत्रमा अब पहिला आफू सक्रिय हुन पर्यो।
अच्छा, त्यसभन्दा बाहेक
त्यस्तोभन्दा बाहेक त त्यस्तो त छैन कुनै।
त्यस्तो छैन, अरू अरू कुरा गर्नुहुन्न होइन? जस्तो गीत कहिले आउँछ, हामी कहिले सुन्न पाउँछौँ, हामी गीत दिन्छौँ, गीत गर्नुभयो भने भन्नुहुन्छ।
हजुर,
अब अझै तपाईँका गीतहरू हामी हाम्रो अडियन्सहरूलाई सुन्नेछौँ र सुनाउने पनि छौँ होइन। अब दोस्रो गीतमा कुन सुनाउनुहुन्छ?
दोस्रो गीतबाटै।
हुन्छ, सुरु गर्नुहोस्।
पहिला कसम मान्दिन घिन भन्यौ घिन भन्यौ, अहिले आएर चरितिर हिन भन्यौ। मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता गिलास पनि भेट्न नसकुन्। मान्दिन घिन भन्यौ घिन भन्यौ, अहिले आएर चरितिर हिन भन्यौ। मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता गिलास पनि भेट्न नसकुन्।
सुमधुर स्वरमा गीत गुनगुनाउनुहुन्छ यहाँले र पछिल्लो क्रममा नेपालमा टप टप सोहरू पनि आएका छन् गायन क्षेत्रको लागि होइन। जस्तो नेपाल आइडलकै कुराकानी गरौँ, अहिले त the voice of Nepal पनि आएको छ। तपाईँले सोच्नु भएन कहिले ती रियालिटी सोहरूमा जान्छु भनेर?
उता अडिसन चल्दै गर्दा यता फेरि गुल्मी लोकतारा थियो, अनि त्यसपछि आफ्नै क्षेत्रमा गाउँठाउँमा भएको, त्यही भएर यता आएको फेरि।
जस आफ्नै गाउँठाउँको, आफ्नै क्षेत्रको होइन, आफ्नै जिल्लाको भएर यताको चाहिँ धेरै माया लाग्यो, तर नेक्स्ट नेक्स्ट इयर तपाईँ जान सक्नुहुन्छ।
अब फेरि फेरि जानु पर्ला नि, सोधेछु।
तयारी गर्नुहोस्, बेस्ट अफ लक है।
हजुर, thank you.
ठुलो रियालिटी सो, अब ठुलो प्लेटफर्म भनेको पक्कै पनि यहाँबाट तपाईँ जिल्लावासीले चिन्नुभयो भने त्यहाँबाट अल नेपाल र अल वर्ल्ड तपाईँलाई चिन्नुहुनेछ। पारिवारिक कुरा पनि थोरै कोट्याउँ। यहाँको घर कहाँ रे?
असले सत्यवती।
सत्यवती गाउँपालिका अस्लेवामा।
हजुर,
अनि घरमा को को हुनुहुन्छ?
घरमा हजुरबा, हजुरआमा, मम्मी, बाबा, दाई, भाउजू, बहिनी, भाइ छौँ।
सो तपाईँलाई यो क्षेत्रमा लाग्न प्रेरणा गर्नुहुन्छ कि रोक्नुहुन्छ उहाँहरूले?
घर फ्यामिलीको धेरै सपोर्ट छ।
सपोर्ट छ।
हजुर।
के भन्नुहुन्छ, भोलि चाहिँ तिमी गएर एउटा ठुलो गायिका बन्नुपर्छ अथवा त होइन हाम्रो नाम राख्नुपर्छ?
लोकतारामा त ठहर भइहाल्यो के अरे, नेपाल आइडलमा गएको देख्न चाहनुहुन्छ फ्यामिलीबाट पनि।
हो, मैले सही कुरा गरेछु अघि हाम्रो अडियन्सहरूलाई। अहिले एकदमै नेपाल आइडल, त्यसपछि गएर the voice of Nepal, यिनी एकदमै ठुल्ठुला प्लेटफर्महरू हुन् होइन? त्यहाँ गएर आफ्नो प्रस्तुति देखाउनमा सके मात्रै पनि धेरै दर्शक श्रोताले चिन्नुहुन्छ, किनभने एकै दिनमा एकै घन्टामा लाखौँ लाख भ्युज गइरहेको हुन्छ युट्युबमा हेऱ्यौँ भने पनि हामीले। तपाईँलाई म पनि अल the best भन्छु नेक्स्ट इयरको लागि जानु होला है।
Thank you.
र आफ्नो मैले त सुरुमा कुरा गरेँ, मलाई थाहा थिएन तपाईँको फ्यामिलीले पनि नेपाल आइडलमा गएर गएको देख्न चाहनुहुन्छ भनेर, होइन? उहाँको इच्छा पनि पुरा गर्नुहोला। अब नेक्स्ट गीत कुन सुनाउनुहुन्छ?
रुँदा रुँदै लाइसके हर खाना खोलाम क्यारे आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ सबै थोक मिल्छ भन्थ्यौ, त्यही पापी सहरमा मेरो माया हरायो, लाइसके हर खाना खोलाम क्यारा आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यो सबै थोक मिल्छ भन्थ्यो, त्यही पापी सहरमा मेरो माया हरायो।
निकै सुमधुर स्वरमा गीतहरू गाउनुहुन्छ। तपाईँलाई यो अडिसनमा आउँदा कुनै त्यस्तो रमाइलो पल घटनाहरू घटेको छ केही?
त्यस्तो त छैन।
छैन।
हजुर।
त्यसो भए म बाल्यकालतिर फर्केँ। तपाईँको बाल्यकालमा कहिले कहिले त्यस्तो रमाइलो पलहरू, गीत गाउने त तपाईँ सानैबाट गर्नुहुन्थ्यो होला होइन?
हजुर।
त्यो गर्दाखेरि कहिले कहिले त्यस्तो गीत सङ्गीतकै कुरालाई लिएर घटनाहरू घटेको छ कि छैन?
त्यस्तो छैन। सानोमा सानो अब छँदा पनि म स्कुलहरू प्रोग्रामहरूमा गाउँथेँ हल्का। अहिले त अब यो लोकतारामा आयो, अनि जिटिभी आइडल पनि खुल्दैछ के अरे, अहिले खुलेको छ, अनि त्यसमा पनि सोध्दैछु जाने कि नजाने भनेर
के सोच्नु भएको छ तपाईँ? गुल्मी लोकतारा भइसकेको मान्छे होइन, नेक्स्ट यहीँ गुल्मीकै अर्को आइडलमा जान मान्ला तपाईँको मनले, के भन्नुहुन्छ?
सोध्दैछु। अब त्यसमा गएर गाउन सकिन्छ नै जस्तो लाग्छ फेरि।
जस्तो तपाईँ यहाँसम्म आइसकेपछि तपाईँलाई तपाईँको आफ्नो साथीहरू जो कलेज पढ्ने अथवा क्याम्पस पढ्ने साथीहरूले हेर्ने दृष्टिकोण कस्तो छ, के भन्नुहुन्छ तपाईँलाई?
धेरै सपोर्ट गर्नुहुन्छ साथीहरूले पनि, एल्बमहरू निकाल्नुपर्छ भन्नु, एल्बमहरू निकाल्न।
गीत सङ्गीत गाइरहँदा र गीत सङ्गीत हेर्दा गाउँदा सुन्दा त कसै न कसैबाट मान्छे प्रभावित त हुन्छ नै। तपाईँ चाहिँ कोबाट प्रभावित?
विष्णु माझी।
विष्णु माझी धेरै सुन्नुहुन्छ?
हजुर। विष्णु माझीको धेरै गीत सुन्छु।
विष्णु माझीको जीवनको बारेमा चाहिँ यहाँलाई कतिको थाहा छ?
धेरै हल्का हल्का सुनेको त छु, त्यस्तो धेरै त थाहा छैन।
त्यति धेरै थाहा छैन, तर जे हल्लाहरू सुन्नुभएको छैन। उहाँले लिने पारिश्रमिक, भोलि तपाईँ पनि त्यहाँ पुग्नुपर्छ होइन।
हजुर।
उहाँले लगभग नेपालमै लोकगीत क्षेत्रमा सर्वाधिक बढी पारिश्रमिक लिने गायिका पनि हो होइन, र यस्तै ग्रामीण ठाउँबाट जानुभएको हो। अब मैले अघि पनि थोरै कोट्याएको थिएँ ती कुराहरू, तपाईँलाई फोन गर्ने, फोन आउने कुराहरू, जस्तो गीत गरौँ होइन, गीत गर्नुपर्छ भनेर त भन्नुहुन्छ। कहिले कहिले तपाईँलाई प्रस्ताव राख्नुहुन्न कसैले, तपाईँले यस्तो गीत गाउनुहुन्छ राम्रो, मलाई मन पर्यो भनेर? किनभने मान्छे पनि सुन्दरी हुनुहुन्छ।
छैन त्यस्तो त, अब साथीहरू त धेरै हुनुहुन्छ, त्यस्तो त छैन।
तपाईँलाई चाहिँ कोही मान्छे मन परेको छ कि छैन?
छैन अहिलेसम्म त।
छ भने भनिदिनुहोस् है, हाम्रो अडियन्सले हेरेर बसिरहनु भएको छ।
होइन, छैन त्यस्तो त।
तर पक्कै पनि यहाँ साथीहरूले धेरै कमेन्टहरू गर्नुहुनेछ तल होइन, तर I hope सबै तरिकाले कमेन्टहरू प्रस्तुत गरिदिनु होला।
हजुर,
र अर्को गीत सुनाउँ हामी, कुन गीत गाउनुहुन्छ?
विष्णु माझीको गीत गाउँछु।
हुन्छ, विष्णु माझीको फ्यानले विष्णु माझीकै गीत सुरु गर्नुहोस्।
मर्ने मिति हुँदैन पात्रोमा पाउन मलाई खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी, मान्छेको झोला हुँदैन।
सुमधुर स्वरमा गीतहरू गाउनु भएको छ। आज हामी त्यति धेरै लामो अन्तर्वार्ता प्रस्तुत गरेका छैनौँ। तपाईँको संक्षिप्त र तपाईँका गीत सङ्गीत नै बढी हामी हाम्रो अडियन्सहरूलाई सुनाइरहेका छौँ र मैले पनि त्यही कुरामा रहेर सोधेको छु। अब जाँदा जाँदै एउटा गीत त म तपाईँलाई गाउन भन्छु नै, त्योभन्दा अगाडि मलाई यो सोधेको भए मैले यो भन्थेँ, यो भन्नुपर्ने थियो भन्ने तपाईँसँग केही छ?
छैन त्यस्तो।
भनिदिनुहोस् न हाम्रो दर्शक श्रोतालाई, जसले हेरेर बसिरहनु भएको छ, जसको तपाईँ उहाँहरूको होइन एकदमै गीतहरू तपाईँको सुन्नुहुन्छ खोजी खोजी। हाम्रो पहिलो अन्तर्वार्ता पनि यसभन्दा पहिला रेसुङ्गा टेलिभिजनबाट प्रस्तुत भएको थियो, त्यसमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, राम्रो कमेन्ट गर्नुभएको छ।
हजुर,
के भन्नुहुन्छ उहाँहरूलाई?
आजको इन्टरभ्यू हेर्नुहुने सबैमा मैले कतै केही गल्ती गरेँ बिराएँ भने कमेन्ट गर्न नभुल्नुहोला। के कस्तो इन्टरभ्यू दिएँ कमेन्ट गर्नुहोला भन्दछु।
पक्कै पनि। र अझ तपाईँको उज्जवल भविष्यको कामना पनि हाम्रो यो युट्युब च्यानल मार्फत र अनलाइन मार्फत गर्न चाहन्छौँ तपाईँको लागि। भोलिको दिनमा तपाईँको यो साङ्गीतिक जीवन उज्जवल रहोस्, मङ्गलमय शुभकामना छ।
Thank you.
र सँगसँगै अब तपाईँसँग यसरी इन्टरभ्यू गर्दा नेक्स्ट टाइम तपाईँका गीतहरू तपाईँकै एल्बममा सृजित गीतहरू सुन्न र सुनाउन पाऊँ हामी। यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै एउटा गीत प्रस्तुत गरेर छुट्नेछौँ।
मरम चिठी लेखेर लेखेर छक्कै परुन यो माया देखेर मैलोरी भन तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन, कसो गरी छुटानु छुटानु तिम्रै कारण कमजोर भो मुटु नि मैलोरी भन, तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन, तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन।
लालुमायाजी, निकै सुमधुर गाउनुभयो।
हजुर।
मैले अघि पनि कामना गरेँ तपाईँको साङ्गीतिक जीवन उज्जवल रहोस्। हाम्रो निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सहित अहिले छुटौँ। नमस्ते।
हो जिउँदो लासको मसान घाट पाइएन, भइगयो अब भइगयो नि चाहिएन, आउँछौ आउँदैनौ भो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैन, भो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैन। चन्द्र हो कि पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी।